महोत्सव 2081 लाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि हिजोका दिनमा आज हामी आठौँ संस्करणमा आइराख्दाखेरि यहाँहरूको भूमिका हिजोको दिनमा कस्तो रह्यो र आजको दिनसम्म हामीलाई पुर्याउनुमा सम्पूर्ण पत्रकार जगतको ठुलो हात अथवा अहोदा रहेको छ भन्ने कुरा हामीले महसुस गरिरहेका छौँ र त्यो महसुसलाई अझै उजागर गर्नलाई यहाँहरूले यो आठौँ संस्करणलाई सफल पार्नको लागि यहाँहरूले अहम भूमिका खेलिदिनु हुनेछ भन्ने हामी पूर्ण विश्वस्त पनि छौँ। र हामीले आठौँ संस्करणमा राखेका जुन हाम्रा हिजो गरिरहेका मेला महोत्सवभन्दा नौलो र थोरै परिष्कृतमा के छ भन्ने सवालमा हामीले स्पष्ट रूपमा अहिले हामीले बालबालिकाहरूको नृत्यहरूलाई विशेष गरी त्यसलाई र अब यो जुन एक्वेरियम टर्नेल, जुन फिस टर्नेललाई अलिकति बढी हामी फोकसका साथमा राख्न खोजिरहेका छौँ, ती दुईटा विषयवस्तु र स्थानीय कलाकारलाई अझ बढी हामीले हिजोको मेलामा पनि स्थानीय कलाकारलाई कहीँ कतै हामीले राम्रोसित सम्बोधन गर्न सकेनौँ कि भन्ने हाम्रो प्रश्न पनि आएको थियो। अहिलेको मेलामा हामीले स्थानीय कलाकारलाई पनि अलिक मसिनो गरी नै खोजेर यद्यपि चाहिँ जतिसुकै प्रयास गर्दा पनि कहीँ कतै छुट्न त छुट्दो रहेछ। म कलाकार हो भनेर कलाकारले पनि आफू प्रस्तुत हुनलाई अलिकति गाह्रो हुने र हामीले पनि त्यो दैलोमा उहाँहरूको घर दैलोमा पुग्नलाई असमर्थता रहेको कुरा कहीँ कतै त रहला, तथापि हामीले सकभर मसिनो गरी नै स्थानीय रूपमा पनि जोड्ने कलाकारहरूलाई हामीले स्टेज दिने, भोलिका दिनमा उहाँहरू पनि राष्ट्रिय स्तरका कलाकार बन्नलाई त्यसले पनि एउटा टेवा दियोस् भन्ने हिसाब किताबले अहिले थोरै समयको पाबन्दीका हिसाब किताबले भन्नुपर्दा त अझै हामीसित पूर्ण समय नरहेको, अलिकति हतारमै गर्न थालेको मेला जस्तो यहाँहरूले महसुस पनि गर्नुभएको होला। तथापि हामी तयारीको रूपमा त हामी धेरै अगाडिदेखि लागेको र विभिन्न क्रियाकलापहरू हाम्रा पनि साधारण सभाहरूबाट पास गरेर लैजाने सवालमा यी यावत कुराहरूले गर्दाखेरि हामी त्यो तयारीलाई अझ एक महिना अगाडिदेखि नै लाग्न सकेको भए अझ सहज हुन्थ्यो होला। यद्यपि जे जस्तो अवस्थामा भए पनि अहिले हामी मेला स्पष्ट रूपमा र अब दिन दुगुना रात चौगुना भन्छ नि कामको रेसियोमा त्यसरी दौडाएर भए पनि हामी 8 गते मेलालाई चाहिँ नि शुभारम्भ गर्नलाई सक्छौँ भन्ने हामी सबै तपाईँहरूको सहयोगले सक्छौँ भन्ने पूर्ण विश्वस्त छौँ। र पत्रकारज्यूहरूबाट आएका प्रश्नको उत्तर म फेरि अहिले खुला सत्रपछि म दिने जमर्मा अर्को कुनै एउटालाई दिएको छ, कलाकारको जिम्मा अर्को कुनैलाई दिएको छ। हामीले पार्ट पार्टको रूपमा ठेक्काको चाहिँ नि द्वारा नै अगाडि बढ्न अहिले यस वर्ष पनि हामी त्यसरी चाहिँ आफैले गर्ने हिसाबमा थोरै समयको पाबन्दीले गर्दाखेरि हामी असमर्थ भयौँ। यो कुरालाई मैले स्पष्ट रूपमा राख्न चाहेँ। अब यसैमा कोषको कुराहरू पनि जोड्नुभयो यहाँले। अब विपद कोषलाई पनि जोड्नु भएको हो। जस्तो विपद कोषको हकमा हामीले आफूले राखेको विपद कोष गत वर्ष 5,05,000बाट सुरुवात चाहिँ गरेका छौँ र हामीले हाम्रा कार्यसमितिको बर्थडेमा पनि अब केही जसले जति सक्छ त्यति त्यो विपद कोषमा थप्दै गएर 5,27,000सम्म हामीले त्यो विपद कोषलाई पुर्याएका छौँ अहिले। र विपदकै हकमा फेरि कस्तो छ भने मेलाबाट एउटा सानो विपद पनि पऱ्यो गत वर्ष, दुईजना बच्चाहरू एक्सिडेन्ट पनि हुनुभएछ। त्यो पछि हामीले थाहा पाए तापनि हामीले बिमाबाट क्लेम गरेर उहाँहरूलाई लगभग 1 लाख बराबरको रकम, एउटालाई 19,000 चान्चुन र 610 र एउटालाई 79,700 समथिङ कति रुपियाँ हामीले त्यो प्रदान पनि गरिसकेका छौँ दुइटै बच्चाहरूको लागि। अब यो विपद चाहिँ नि यो एउटा विपद कोष भयो, एउटा विपद अन्तर्गतको हामीले बिमा पनि अहिले सुरुवात गरेका छौँ। यहाँहरूलाई अवगतै पनि छ। व्यवसायले नवीकरण गरिसकेपछि 1 लाख बराबरको दुर्घटना अथवा चाहिँ के औषधि बिमा, हाम्रो दुइटै प्रकारको प्रकृतिको बिमा अहिले हुन्छ। 1 लाखबाट सुरुवात गरेका छौँ। भोलिका दिनमा यसलाई पनि थोरै विस्तृत गर्दै जानेछौँ त्यहाँ तपाईँहरूकै सल्लाह र सुझाव अनुसारले। अनि उद्देश्य अनुसार रह्यो कि रहेन भन्ने कुरा जुन जोड्नु भएको छ, गत वर्षको मेलालाई नै यहाँले अङ्गीकृत गर्न खोज्नु भएको जस्तो लाग्छ। यो हामीले जुन हिसाब किताबले हामीले जुन उद्देश्यले मेलाको के अरे त्यो सातौँ संस्करण सुरुवात गरेका थियौँ, त्यो हामीले पूर्ण रूपमा उद्देश्य अनुसार रह्यो हामीले भन्दैनौँ, त्यो लुकाउनु पर्ने विषयवस्तु पनि छैन। तथापि धेरै कुराहरू जोडिए त्यति बेला। त्यो पनि कस्तो भने समय अनुकूलता यहाँहरूलाई पनि थाहा छ। गत वर्षको चाहिँ समयले गर्दा पनि हामी चाहिँ दुई चारवटा नयाँ कुराहरू जोड्छौँ भन्दा पनि जोड्न सकेका थिएनौँ। र।
कृषिको नाम जुन रामु सरले भन्नुभएको छ, कृषिको नाम मात्रै दिइन्छ, त्यहाँ अब कृषिका मेलाहरू चाहिँ कृषिका उपकरणहरू अथवा चाहिँ सामग्रीहरू त्यहाँ देखिँदैन भन्ने कुरा चाहिँ गर्नुभएको छ। जति सक्दो हामीले चाहिँ त्यो कोसिस गर्ने हो। हामीले स्थानीयलाई गत वर्षदेखि त चाहिँ इन्सेन्टिभ रूपमा चाहिँ केही रकम पनि हामीले प्रदान गरिएको छ कृषिका कृषकहरूलाई स्पेसली। अब त्योले पनि अब यथेष्ट नभएदेखि त्यसलाई बरु गुणात्मक रूपमा हामीले बरु त्यो दरलाई पनि केही बढाउने र सकभर कृषकलाई जोड्ने भनेर हामीले स्थानीय सरकारसित पनि आज पत्रकार सम्मेलन गरिसकेपछि आधिकारिक रूपमा भोलिबाट हामी त्यो प्रक्रियामा पनि अगाडि बढ्नेछौँ। र यो अहिलेको मेला सांस्कृतिक महोत्सव जस्तो हिसाब किताबको भयो भनेर पनि जोड्नु भएको छ। अनि यत्रतत्र देख्दाखेरि रात्रिकालीन मेला गत वर्षको मेला मात्रै हेर्दाखेरि त हाम्रो मेला पनि त्यस्तै भएको थियो। त्योभन्दा अगाडिको मेला त हामीले सबै मेलाहरू त्यस्तै थिए भन्न त सायद नमिल्ला, तर गत वर्षको मेला दिनभरि गर्मी हुने अनि कलाकार पनि अबेर ल्याइदिने, अबेर स्टेजमा चढाइदिँदाखेरि त्यो समस्या चाहिँ देखिएको, अहिले चाहिँ त्यो समस्या नहोला। र अब फेरि सांस्कृतिक नै बढी रोचक विषयवस्तु रहने हुनाले सांस्कृतिक पट्टि चाहिँ दर्शकको घुइँचो लाग्ने कुरा त त्यो यथार्थ चित्रण नै छ। त्यो कुरालाई मैले जोड्न चाहेँ। स्थानीय व्यवसायलाई कसरी जोड्नुहुन्छ भन्नुभएको छ। अब स्थानीय व्यवसायलाई त हामीले सकभर बढीभन्दा बढी छुट दिएर अब कृषकलाई र के अरे महिला उद्यमीहरूलाई त निःशुल्क रूपमा नै हामीले यहाँ जोडिरहेका छौँ। अहिलेसम्म हामीले सुरुको पहिलो संस्करणदेखि अहिले सातौँ संस्करणसम्म, यो आठौँमा पनि हाम्रो त्यही नै रहन्छ। र अन्य व्यवसायको हकमा पनि हामीले 50% भन्दा बढी हामीले कति 70%सम्मको छुट भनेको छौँ। अब यो व्यवसायको प्रकृति हेरेर 50देखि 70%सम्म छुट गरेर चाहिँ नि हामीले व्यवसायलाई जोड्ने चाहिँ नि जमर्को गरेका छौँ। अहिले व्यवसायसित प्रकाशजीले फेरि जोड्नु भएको थियो, व्यवसायसित समन्वय भयो कि भएन भनेर। अब व्यवसायहरूलाई को समन्वयको हकमा त हामीले साधारण सभा नै त्यसलाई मेजर मान्यौँ। र अब अन्य वस्तुगत अथवा बजार विकास समिति हाम्रा अभिन्न अङ्गको रूपमा बजार विकास समिति र वस्तुगत सङ्घ संस्थाहरूसित हामीले छुट्टै पनि बसेको छौँ। उहाँहरूसित बस्दाखेरि सबैबाट चाहिँ पोजिटिभ भाइब आइसकेपछि मात्र हामी मेलाको निर्णय गरेका हौँ भन्न चाहन्छु। र छुट्टै फेरि त्यो साधारण सभाभन्दा छुट्टै हामीले के अरे व्यवसायहरूलाई बोलाएका छैनौँ। फेरि अहिले हामीले त्यही साधारण सभा त्यही भएर नै अगाडि हामीले पारेका हौँ। मेलाभन्दा अगाडि साधारण सभा राखिसकेपछि साधारण सभा नै मेजर हुन्छ भन्ने हिसाब किताबले त्यसरी हामीले लियौँ। मेलाको साख घटेको हो कि भनेर एउटा मित्रले राख्नु भएको थियो। पक्कै पनि अब यो मेलाको त्यो अब उहाँहरूले जोड्न खोज्नुभएको विद्यार्थीहरूको चाहिँ नि उपस्थिति राम्रो देखिन्थ्यो। अहिले त्यही कुरालाई हामीले मध्यनजर गरेर भोलि नै सम्भवतः भोलि अथवा पर्सिमा हामी हाम्रो यहाँ चाहिँ नि पेप्सन लगायतका अथवा निजी विद्यालयहरूसित पनि एउटा बसाइ बस्ने र उहाँहरूको पनि अपनत्व यो मेला कसरी हुन्छ त भनेर उहाँहरूसित नै राय सल्लाह लिएर अब त्यही त विद्यालय स्तरीय नृत्य प्रतियोगिता त हामीले सोचेका छौँ, उहाँहरूले अझ यो पनि थपाउन भन्नुभयो भने त्यसलाई पनि थपेर अब विद्यार्थीहरूको पनि मनोबल बढाउने हिसाब किताबको मेला यो बनोस् भन्ने हाम्रो चाहना छ। त्यो अनुसारले हामीले उहाँहरूकै सल्लाह नलिकन हामीले अहिले त्यो डिसिजन पनि त्यहाँहरूलाई निश्चित रूपमा यही नै हो भनेर ठोस ऊ पनि हामीले दिन नसक्ने अवस्था छ। किन भन्दा हामी भोलि अथवा पर्सिमा नै विभिन्न सङ्घ विद्यालय स्तरका सङ्घ संस्थाहरूसित बस्दैछौँ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेलाको स्वरूप थोरै परिवर्तन गर्ने कि भन्ने सवालमा अब हाम्रो अहिले मेलामा केही चिजहरू थप्ने सवालमा त हामीले कोसिस गरेकै छौँ। स्वरूप परिवर्तन गर्ने सवालमा यहाँहरूले भन्न खोजेको अथवा ठोस रूपमा यस्तो गरौँ भनेर भन्नुभयो भने अझ हामीलाई सहज हुन्छ होला। केही कुराहरू हामीले पनि नजानेका र नबुझेका पनि हुन्छन्। तपाईँहरूले बाहिरी एङ्गलबाट हेर्दाखेरि विभिन्न क्षेत्रमा देख्दाखेरि तपाईँहरूले नौलो स्वरूपले केही देख्नुभयो होला। तपाईँले बताइदिनु भयो भने यसरी लैजाउँ न भन्नुभयो भने अझ सहज हुन्छ होला जस्तो लाग्छ। हामी त सकभर स्वरूप चेन्ज गर्नलाई नै हाम्रो चाहना छ। त्यो स्वरूप चेन्ज अब हिजो जुन ट्रेन्डले मेला चल्यो त्यही ट्रेन्डले हामीले अगाडि बढियो र साह्रै स्वरूप चेन्ज गरेर हामीले मेला सञ्चालन गरेको अवस्था चाहिँ छैन। यद्यपि हाम्रो चाहना चाहिँ त्यो छ। अनि स्थानीयको प्रवर्धन कसरी गर्नुहुन्छ भने कुरा चाहिँ नि अब अघि नै त्यो स्थानीयको हकमा चाहिँ नि हामीले स्थानीय विशेष गरी कृषकलाई नै अब कृषिकै नाममा आउँदाखेरि एउटा कृषकलाई प्रबन्धन गर्ने हकमा हामीले इन्सेन्टिभका कुराहरू जोडेका छौँ भने स्थानीय व्यवसायीको हकमा चाहिँ नि हामीले छुट दिएर ती व्यवसायीको पनि अपनत्व हुने हिसाब किताबले मेलालाई चाहिँ नि जोड्ने कोसिस गरेका छौँ। यहाँले ठोस त्यो सायद त्यही नै विषयलाई जोड्न खोज्नु भयो होला जस्तो लाग्छ। ज्येष्ठ नागरिकको हकमा चाहिँ नि हामीले राज्यले तोकेको ज्येष्ठ नागरिकलाई मात्रै ज्येष्ठ नागरिक भनिन्छ। यद्यपि त्यो तपाईँले भने जस्तो 60 वर्षभन्दा माथिकोलाई हामीले ज्येष्ठ नागरिकको रूपमा हामीले हिजो पनि जोडेका थिएनौँ र आज पनि त्यसरी हामीले सोच बनाएका छैनौँ। फेरि त्यसमा पनि थोरै फरक मत नहोला भन्ने जस्तो लाग्छ। मिडिया समूहको थोरै हाम्रो चाहिँ नि कम्युनिकेसन थोरै ग्याप भएको, कसैलाई अपनत्व बढी गरेको र कसैलाई अलिकति टाढाको हिसाब किताबले लिएको जस्तो जो प्रश्न पनि उहाँले गर्नुभएको छ। एकदम हामीले हुन त हामी यहाँ जिल्लाभरिकै मिडिया हुन्छ, जिल्ला अध्यक्ष नै यहाँ भइसकेपछि फेरि त्यो शब्द बोल्न मिल्ला नमिल्ला। मेरो चाहना हिजो पनि के थियो भने हाम्रो स्थानीय मिडियाको हकमा कोही पनि नछुटुन् भन्ने मैले यो मिडियाको फेरि जिम्मेवारी सम्पूर्ण महासचिवको रहेको हुनाले मैले यसलाई हस्तक्षेप पनि गरेको छैन र भोलि पनि गरेको छैन। र अहिलेको मेलामा हिजो छुटेका विषयवस्तु अथवा कुनै हामी हाम्रा यो संस्थागत मिडियाहरू कोही छुट्नु भएको छ भने उहाँहरूलाई नै समेट्ने गरी आजैका दिनदेखि मैले महासचिवलाई अनुरोध पनि गर्न चाहन्छु। र यहाँहरूमा भएका समस्याहरू अब जस्तो तपाईँहरूलाई कोही भनौँ न हामीले क्याटेगोराइज गर्दाखेरि कोही तल गरियो कि भन्यो भने हाम्रोमा कुनै क्याटेगोराइज नगरिदिनु हुन पनि अनुरोध गर्छु मैले महासचिवलाई। र तपाईँलाई त्यो आभास भयो भने प्रत्यक्ष रूपमा मलाई भनिदिनु भयो भने मलाई सजिलो पनि हुन्छ। अब अन्य हकमा हामी दायाँ बायाँ होला, टाढा नजिक होला त आफ्नो ठाउँमा छ, यो मिडियाकर्मीको हकमा त्यसरी हामी अगाडि जानु हुँदैन भन्ने मेरो आफ्नो मान्यता छ। र मैले कहिले पनि कसैलाई पनि एकदम नजिक र टाढा गरेको छैन। र अब मिडियाकर्मीको हकमा मिडिया पार्टनर बनाउने सवालमा त्यति एउटा दुईवटा बुँदामा चाहिँ नि हाम्रो तलमाथि हुन्छ, आर्थिक मुद्दामा काम गरेको आधारमा कोही पनि टाढा हुँदैन भन्न चाहन्छु। यहाँहरूले जुन हिजो हामीलाई साथ र सहयोग गरेर सातौँ संस्करणसम्म सफल बनाउनु भएको छ, यो आठौँ संस्करणलाई पनि त्योभन्दा पनि अझ फलदायी बनाउनु हुनेछ। र यहाँहरूले जानेका अथवा यस्तै नौलोपना दिनलाई यहाँहरूको अनुभवमा भएका कुराहरू पनि हामीसित सेयर गरेर त्यो तपाईँहरूको सेयरिङमा पनि हामी चल्न सक्यौँ भने अझ पक्कै पनि आठौँ संस्करणले सार्थकता पाउनेछ। समयको पाबन्दीले गर्दाखेरि मेलाको थोरै तयारीका लागि यहाँहरूलाई पनि अप्ठ्यारो पर्ला, तथापि विद्यालय स्तरका कार्यक्रमहरू अथवा अन्य कार्यक्रमहरूलाई यहाँहरूले जोड्ने सवालमा यहाँहरूको नौलो तरिकाले हामीलाई प्रस्तुति गरिदिनु भयो भने त्यो पनि सहज हुनेछ। र बर्दघाट साँच्चै नै बर्दघाटलाई चिनाउनको लागि अघि नारायणजीले भने जस्तै गरी त्यो चाहिँ आम नेपालीलाई नै बर्दघाटको पहिचान दिलाउनको लागि यहाँको स्थानीय उत्पादनलाई जोड्नको लागि नौलो नौलो अघि तपाईँले जोडे जस्तै कुना टपरी र थाकलका सामग्री भन्दा पनि अन्य सामग्रीहरू के के छन् ती कुराहरूलाई उजागर गरेर यो सामग्री यहाँनिर छ, त्यो सामग्रीलाई बरु केही रकम नै प्रदान गरेर भए पनि यहाँ जोड्न सक्नुभयो भने त्यसले चाहिँ अझ उजागर गर्थ्यो, सार्थकता त्यसले पाउँथ्यो मेलाकोले भन्ने जस्तो लाग्छ भने पनि त्यो तपाईँहरूले हामीलाई स्पष्ट रूपमा बताइदिनु भयो भने ती कुराहरूलाई हामीलाई कसरी जोड्नुपर्छ, के गरी जोड्नुपर्छ, तपाईँले भन्दा भन्दै पनि हामीले जोड्न सकेन भने तपाईँको प्रश्नको उत्तर हामी पक्कै पनि दिनेछौँ। के अरे लज्जाबोध पनि हुनेछ होला भोलिका दिनमा जस्तो लाग्छ।